नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन प्लेटफर्ममा म सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। सम्पूर्ण साथीहरू जसले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ फेसबुक पेज मार्फत, तपाईँहरूलाई मैले एकमुष्टमा एजुकेसन फिडब्याक डे 24 मा नमस्कार गर्न चाहेँ। सन्ध्याकालीन अभिवादन। सन्चै हुनुहुन्छ होला, चिसो बढिरहेको छ अझ पनि। आफ्नो स्वास्थ्यको ख्याल गर्दै आयोगको तयारी गर्नुहोला। शिक्षक सेवा आयोग खुल्ने क्रममा छ। यो महिनामा चाहिँ मावि खुल्छ, खुल्छ नै। त्यसैले तपाईँको तयारीलाई अझै व्यापक रूपमा बनाउनुको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। शिक्षक बन्ने नै, सरकारी शिक्षक बन्ने नै तपाईँको उद्देश्य हो भने पढाइलाई अझ गम्भीर भएर लिनुहोला। सतही ज्ञानभन्दा पनि एकदमै गहिरो ज्ञान लिनुहोला। सम्पूर्णलाई गुरुबा नमस्कार भन्नुभयो। नमस्कार भूपेन्द्र थापा फ्रम काठमाडौँ। ल, सम्पूर्णलाई नमस्कार, सर म्यामहरूलाई। र पेजलाई तपाईँले बढीभन्दा बढी सेयर गर्नुहोला। फेसबुकमा गएर तपाईँले फेसबुकमा गएर पढाइ सेवा सर्च गर्नुहोला र फलो गरिदिनु होला। तपाईँ त्यहाँ धेरै भिडियोहरू पाउनुहुनेछ, ज्ञानवर्धक भिडियोहरू। तपाईँले कमेन्टमा साथीहरूलाई मेन्सन गरिदिनु होला ताकि उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ। उहाँहरूलाई कमेन्ट लेखेर बोलाउनु होला भन्दै म तपाईँहरूको लागि एजुकेसन फिडब्याक डे 24 अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि तपाईँहरूले ल सबैले सेयर गरिदिनुहोस् त, अनि म अगाडि बढेँ। ओके, ल सबैलाई गुड इभिनिङ। यशोदा बस्नेत लेख्नुभयो, सपना भण्डारी, सुशीला उपाध्याय, सबैलाई नमस्कार, गुड इभिनिङ है त। ल अब हाम्रो सुरु हुन्छ एजुकेसन फिडब्याक डे 24। तपाईँलाई शिक्षक सेवा आयोगका कक्षा लिन मन लाग्छ भने स्क्रिनमा दिइएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्न सक्नुहुन्छ। ल भूपेन्द्र थापा नमस्कार from Kathmandu. Okay, first question. Khanal Devika, Shanti Dhamala, सबैलाई गुड इभिनिङ, गुड इभिनिङ। सन्ध्याकालीन अभिवादन। पहिलो प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गर्दा कमेन्ट गरिदिनुहोस् त। पहिलो प्रश्न नम्बर 1, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? ल ओके, जैविक बाम नमस्कार, नमस्कार। CSURCRUS, CRUS URCS, CSUR CRUS, CSCR USUR। ल साथीहरू सबैले कमेन्ट गर्नु है, ल आउनु है यता। ओके, ल साथीहरू यसरी बोलाउनु है, सुजन विष्ट, अरूले पनि बोलाउनु होला यसै गरी। बल्ल आज समयमा आइयो, ठिक छ, टाइममा आउनु होला। ल पहिलो कमेन्ट आयो, मेनका ढुङ्गानाको डी लेख्नुभयो, कृष्ण चन्द ठकुरीले ठकुरीको बी आयो कमेन्ट, विष्णु रायमाझी थापा डी, उपेन्द्र गौडेल डी लेख्नुभयो, जैविक जनक रावल, शान्ता कुँवर, तारा नेपाल, तुलसी थापाको बी, यशोदा बस्नेत, ममता, खनाल देविका, पवित्रा, शान्ति धमला। ओके, ल सबैले कमेन्ट गर्नुहोस् है। सुजन, यशोदा, लक्ष्मी बगडी नमस्कार लेख्नुभयो, नमस्कार। आरती यादव, तुलसीला उपाध्याय, जानुका पोखरेल घिमिरे, भूपेन्द्र थापाको बी आयो, आरती यादवको डी आयो। ओके, ठिक छ। ल सबै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, लाइभ हेर्नुहुने सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु र सबैले यो पेजलाई बढीभन्दा बढी व्यापक सेयर गरिदिनु साथीहरू। जैविक बाम डी लेख्नुभयो, दिपा जोशी, गीता विकको बी आयो, दिपाको पनि बी आयो। Babita Das good evening sir, good evening. Dipana Lamjel D लेख्नुभयो। हेर्नुहोस् है, सिएस भने के हो, सिएस भने के हो, सिएसयुआर भने के हो त थाहा छ कि छैन? ओके, ल सुभाष नेउपाने, इन्द्रेणी कान्छी, केलु घतानीले बी लेख्नुभयो। ल ओके, 1 नम्बर कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हामी कुरा गरिरहेका थियौँ। बीएफ स्किनरको एकदम नाम चलेका मनोवैज्ञानिक हुन्, साइकोलोजिस्ट। उनले प्रतिपादन गरेको सिद्धान्तलाई के भनिन्छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनिन्छ। उनले मुसामाथि प्रयोग गरेका थिए। गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ। रञ्जित शाहले डी। ओके, ल हेर्नुहोस् त के लेखेको छ। अब पहिलो मैले यसको सही एन्सर पनि भनिदिन्छु। सुरेन्द्र यादवले डी लेख्नुभयो। ओके, राइट एन्सर सुरेन्द्रजी। सही एन्सर कुन हो? सिएससिआर युएसयुआर। सिएससिआर भनेको के हो ल भन्नुहोस् त। सिएससिआर भनेको के हो? सिएससिआर कन्डिसनल रेस्पोन्स भन्छ यसलाई है, कन्डिसनल।
Conditional response, conditional response, conditional, हेर्नु त, कन्डिसनल स्टिमुलस पहिला, अझै कन्डिसनल स्टिमुलस, कन्डिसनल सिएस भनेको के रहेछ हेर्नुहोस् त, कन्डिसनल स्टिमुलस है, कन्डिसनल स्टिमुलस। ल ओके, खाना घन्टी लेख्नुभयो Shanta Kunwar, Gita Bik, R Theuri, Minu Sharma D, Aditya Aryal D मिल्यो सर, विष्णु, दिपना लामजेल मिल्यो। ओके, अब सिआर को हेर्नु के हो? सिआर भनेको चाहिँ कन्डिसनल रेस्पोन्स है त। पहिला के हुन्छ अरे, पहिला के दिइन्छ? कन्डिसनल स्टिमुलस दिइन्छ है। त्यो पछाडि के गर्ने? कन्डिसनल रेस्पोन्स देखाउँछ उसले। त्यो बानी भइरहेको हुन्छ, बानी हुन्छ। त्यस पछाडि अनकन्डिसनल रेस्पोन्स आउँछ। युएस भनेको अनकन्डिसनल स्टिमुलस, अर्को आउँछ अनकन्डिसनल रेस्पोन्स, RESPONSE। ल के हेर्नु साथीहरू, ल कन्डिसनल रेस्पोन्स भन्नुभयो, राइट। लिभर थिच्नु, खाना खानु हो, तपाईँले पढ्नु भएको छ। र सबै साथीहरूले पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा प्रयोग भएको संयन्त्र conditional response, conditional stimulus, conditional response, unconditional stimulus, unconditional response. ल सरस्वती जोशी पन्त एउटा सेयर गरिदिनुहोस् है, सरस्वती, गीता। ल अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा है त। 2 नम्बर के रहेछ यसको चाहिँ तपाईँले पढ्नु भएको छ कि छैन? विशेषताहरू पढ्नु भएको छ? ल कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू पढ्नु भएको छ कि छैन? सामान्यीकरण, व्यवहार लोप पढ्नु भएको छ? ठिक छ, व्यवहार निर्माण। ल सबै खाएर सकिन लागेछ अब। ओके, रिभिजन हुन्छ है त। स्वाभाविक उद्दीपक, स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उद्दीपक, अस्वाभाविक प्रतिक्रिया, राइट। जैविक बाम लेख्नुभयो, शान्ति धमल लेख्नुभयो। ओके राइट सर, धन्यवाद सबैलाई। म गएँ क्वेसन नम्बर 2 मा। 2 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेका छ, सबैले सेयर गर्नुहोस्। तामा तारा लामा लेख्नुभयो, सेयर गरे है सर, धन्यवाद तपाईँलाई। भूपेन्द्र थापा सेयर गर्नुहोस् साथी, ग्रुपमा सेयर गरिदिनुहोस्, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्नो पेजमा सेयर गरिदिनु होला। पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाहरू क्रम कुन हो? हेर्नुहोस् है, विषयवस्तु, अनुभव, उद्देश्य, योजना, उद्देश्य, विषयवस्तु, अनुभव, योजना, विषयवस्तु, योजना, उद्देश्य, अनुभव र विषयवस्तु, उद्देश्य, अनुभव, योजना। ल यादवले के लेख्नुभयो? तानी यादवले बी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। बाबु मेनु, बाबु बाडु रहेछ, सरी। Ranjit Shah, Pratiksha B, Shanta Kunwar B, Kewal B, Yashoda, Mamata Bista, Shanti, Laxmi, Menaka, Vishnu, Indreni, Shanta, Surendra, Januka, Gita, Bhupendra, Preeti, Dipana, Khilu, Lalita Chaudhary D. ल ओके, सबैले कमेन्ट गर्नु भइरहेको छ। सुजन विष्ट लेख्नुभयो, ललिता, खिलु, पछाडि आदित्य, किरण शर्मा, किरण कुशवाहा, सुशीला उपाध्याय, मिनु शर्मा, ठिक छ। ल ओके, धेरैको एन्सर बी आयो है। उद्देश्य, विषयवस्तु, अनुभव, योजना। याद गर्नु है, परिवर्तित भनेको छ नि, परिवर्तित धारणा कुरा गरेका छौँ हामीले। थापा चाहिँ सेयर गर्नु भन्नुभयो, धन्यवाद। सबै साथीहरूले सेयर गर्नुहोस् ल। हामीलाई जस जसले लाइभ हेर्दै हुनुहुन्छ फेसबुक मार्फत सबैले एक एक सेयर गरिदिनु होला। यसको सही एन्सर कुन हो हेर्नु त, पाठ्यक्रमको अहिलेको हो नि, फेरि पुरानो हामीले कुरा गरेका छैनौँ, पहिला जे थियो त्यो सकियो, त्यो अहिलेको परिवर्तित धारणाको क्रम चाहिँ कुन हो भनेको छ। यसकारण यसको सही एन्सर अहिलेको लेटेस्ट धारणा चाहिँ के भन्दाखेरि पहिला विषयवस्तु, अनुभव, उद्देश्य, योजना साथीहरू है। यसको सही एन्सर ए। ए लेख्ने साथीहरूलाई चाहिँ मिलाउनु भयो, तर यसो हेरिरहेको छु मैले, ए लेख्ने साथीहरूको सङ्ख्या एकदमै कम छ, एकदमै कम। तपाईँहरू यस्तो क्वेसनमा झुकिनुहुन्छ। नर्मल्ली हामी के पढिरहेका हुन्छौँ, उसै उद्देश्य, विषयवस्तु, अनुभव, योजना।
यस्ता कुराहरू सिरियली पढिरहेका हुन्छौँ हामीले। त्यसैले चाहिँ ए को एन्सर राइट हो, अरू लाउनेहरूले चाहिँ गलत गर्नुभयो। ओके, ठिक छ। ल, के भनेका छन् हिल्डा टावाले? हिल्डा टावा पढ्नु भएको छ कि छैन? हिल्डा टावाले पाठ्यक्रमका 6वटा तत्त्वहरू भनेका छन् है। कसैको ए आएन भन्नुभयो, कसैको ए आएन। ल हेर्नुहोस् अब हिल्डा टावा, हिल्डा, हामी उहाँको नाम धेरै पटक सुन्छौँ है, शिक्षा पढ्ने विद्यार्थीहरूले पढ्नु भएको हुनुपर्छ। उनले के भनेका छन्? पाठ्यक्रमका 6वटा तत्त्वहरू हुन्छन् भन्नुभएको छ। ल, पाठ्यक्रमका 6वटा तत्त्वहरू कसले भन्नुभएको? हिल्डा टावाले। ल ओके, अझै हेर्नुहोस् त अरू के भनेका छन्? राल्फ टेलर, राल्फ डब्लु टेलरले के भनेका छन्? 4वटा उद्देश्यहरू है। राल्फ, हेर्नुहोस् त, राल्फ डब्लु टेलरले कतिवटा भने? 4वटा तत्त्वहरू भने, 4वटा तत्त्वहरू भने। राल्फ डब्लु टेलरले पाठ्यक्रमका 4वटा तत्त्वहरू भने। त्यो के हुनुहुन्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन है। उद्देश्य, उद्देश्य, विषयवस्तु, विषयवस्तु, 3मा क्रियाकलाप, क्रियाकलाप र 4मा मूल्याङ्कन। हामी अहिले तपाईँले याद गर्नु भएको छ कि छैन, हामी लेसन प्लान बनाउँछौँ नि, पाठ योजना बनाउँदा ठ्याक्कै यही क्रमको यही सिलसिलेवार रूपमा हामी यही क्रम मिलाएर हामी के बनाउँछौँ? लेसन प्लान बनाउँछौँ। ल ओके, ल विषयवस्तु, अनुभव, उद्देश्य, योजना, अहिले पाठ्यक्रमको परिवर्तित धारणा है त। ल सम्पूर्ण साथीहरूले यो कुरा रिपोर्ट गरेर राख्नुहोला, हामी नेक्स्ट टाइमलाई फेरि पनि यो क्वेसन काम लाग्न सक्छ। ल अब जान्छौँ हामी, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, ल सेयर पनि गर्नुहोला है। हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एक एक सेयर गरिदिनु साथीहरू। अब जाउँ क्वेसन नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण धारमा कतिवटा विषय हुने व्यवस्था छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण है, साधारण धारमा कतिवटा विषय हुने व्यवस्था छ? ल कमेन्ट आयो है त साथीहरूको। माया नेउपाने, तारा, सपना, दीपा, गीता, तारा तामाङ 7 लेख्नुभयो, प्रीति झाले सी लेख्नुभयो, विष्णु रायमाझी बी लेख्नुभयो, यशोदा भट्टले 7 लेख्नुभयो, रञ्जित शाहले बी, तारा नेपाल 7वटा, विष्णु पाण्डे बी लेख्नुभयो 7वटा है, यशोदा बस्नेत 3, 3 को बी, किरण बोगटी, लक्ष्मी, लक्ष्मी लोहार, सुशीला उपाध्याय, खिलु गतानी, उपेन्द्र गौडेल, सङ्गीता कार्की, समिता, ओके ल धेरैले मिलाउनु भएको छ। धन लामा लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। ल अहिले के छ भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार के छ, 9-10 को साधारण धारमा 7वटा विषयहरूको पढाइ हुन्छ है। 7वटा, पहिला कतिवटा हुन्थ्यो? 8वटा हुन्थ्यो साथीहरू। ल 8वटा हुन्थ्यो, एउटा विषय हटाएको छ अहिले। त्यो के हो भन्दाखेरि इपिएस भन्छौँ नि हामी, इपिएस भन्ने विषय, इपिएस भन्ने विषय अहिले छैन। त्यसको सट्टामा, सट्टा भन्ने छैन, त्यसका केही पाठ्यवस्तुहरू अरू विषयसँग सम्बन्धित गरिएको छ। विज्ञानमा अलिअलि पाठ लगाएको छ, अलिअलि पाठ सामाजिकमा लगेको छ। ल ओके, ती विषयहरू कुन कुन हुन् त? ल भन्नुहोस् त मलाई। के छ भन्दाखेरि 5वटा कम्पलसरी है, अनिवार्य, राइट? 5वटा अनिवार्य छ, 2वटा के छन्? ऐच्छिक विषयहरू, राइट? ऐच्छिक, ल 2वटा चाहिँ ऐच्छिक विषय। अब कुरा गरौँ 5वटा अनिवार्य विषय कुन कुन होलान्। ल साथीहरूले सबैले कमेन्ट गरिदिनुहोस् त 5वटा। सीता रकाया गुड इभिनिङ भन्नुभयो, तपाईँलाई सबैलाई गुड इभिनिङ है। ल ओके, 5वटा विषयहरू हेर्नुहोस् त के छ, Nepali, math, science, social, Nepali, math, science, social, English. ल हेर्नुहोस् अहिले के भनिन्छ, साइन्सलाई साइन्स एन्ड टेक्नोलोजी पनि भनिन्छ, विज्ञान तथा प्रविधि पनि भनिन्छ है। ठिक छ, अहिले चाहिँ विज्ञान प्रविधि भनेर भनिन्छ, विज्ञान मात्रै पनि भनिँदैन। ठिक छ, अब के गर्नु पर्यो? दुईवटा ऐच्छिक विषयहरू भनेका त अब आफूले त्यो समूह अनुसार छानेर पढ्ने हो, त्यो यही भन्न सकिँदैन, ऐच्छिक विषयहरू लेखेर साध्य पनि हुँदैन। ठिक छ, ल साथीहरू सबैले के गर्नु पर्ने चाहिँ 9-10 मा अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले लागू गरे अनुसार 9-10 मा 5वटा अनिवार्य, 2वटा ऐच्छिक विषयहरू छन्। अर्थशास्त्र होइन है सपना भण्डारी, त्यो ऐच्छिकपट्टि गयो ल, ऐच्छिक विषय अर्थशास्त्र नै हुन्छ भन्ने हुँदैन। त्यो धेरैवटा क्याटेगोरीहरू छन्। हामीले स्कुलमा पढेको त्यो हो भने हामी के पढ्छौँ भन्नुहोस् त ल? अर्थशास्त्र पढ्छौँ, म्याथ पढ्छौँ होइन, र यतापट्टि एकाउन्ट पढ्छौँ, कम्प्युटर पढ्छौँ, त्यो भनेर भएन नि त। किन भन्दा त्यहाँ धेरैवटा 30औं 40औंवटा विषयहरू छन् है ऐच्छिकपट्टि। ठिक छ, त्यहाँ क्याटेगोरी बनाएको छ, ऐच्छिक प्रथममा कतिवटा विषय पढ्न मिल्छ, ऐच्छिक द्वितीयमा कति विषय पढ्न मिल्छ भन्ने छ। त्यसैले हामीले यसको बारेमा थप कुरा भन्न मिल्दैन। ल, म अब गएँ क्वेसन नम्बर 4 मा। शिक्षकले शिक्षणीय समस्या प्रस्तुत गर्ने र विद्यार्थीले समस्या पहिचान, तिनका कारणको खोजी, समाधानका उपायहरू पत्ता लगाएर सिकाउने विधिलाई कुन भनिन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस्। प्रश्नोत्तर विधि, छलफल विधि, समस्या समाधान विधि, त्यस पछाडि खोज विधि। ल कुन होला यसको सही एन्सर? शिक्षकले शिक्षणीय समस्या, हेर्नु है, समस्या प्रस्तुत इजी आउँछ र एक्जाममा भन्नुभयो, इजी आउँछ र एक्जाममा? एक्जाममा आउने इजी नै हो, हामी झुकिएर बिगारेर पास पनि नभइकन आउँछ साथी। ल ओके, शिक्षकले शिक्षणीय समस्या प्रस्तुत गर्ने, विद्यार्थीलाई समस्या पहिचान गर्न लगाउने, तिनका कारण खोजी गर्ने, समस्याको समाधान उपायहरू पत्ता लगाएर सिकाउने विधि कुन हो? ल सबैले कमेन्ट गर्नुभएको छ। 4 अगाडिपट्टि 4 लेख्नु है, 4 को ABCD लेख्नु, बल्ल पढ्न सक्ने हुन्छु। सुजन विष्ट, सुरेन्द्र यादव, शिवराम श्रेष्ठ, धन बामले कमेन्ट गर्नुभयो, प्रकाश लामिछाने, ललिताज, मिनु, हिरण, ममता, जैविक, बबिता, उपेन्द्र लगायतले सही कमेन्ट गर्नुभएको छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। मेरो नाम किन आएन सर भन्दै हुनुहुन्छ। सबैको नाम पढ्न यहाँ साध्य पनि हुँदैन। 198ले हामी लाइभ हेर्दै हुनुहुन्छ अहिले। सबै साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला। म भ्याएसम्म नाम पढ्छु, सकेसम्म नाम पढ्छु र पेजलाई बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनुहोस् त। ल बबिताजी, तारा नेपालजी, ल ओके, शिवराम श्रेष्ठ। र यसको एन्सर कुन होला हेर्नुहोस् त, एकदम सजिलो एन्सर छ, समस्या समाधान विधि। तपाईँले यसो त्यो माथिको कुराहरू हेर्नु है, क्वेसनलाई यसो गहिरिएर अध्ययन गर्नुहोस्, यसको मूल मर्म भन्छ नि, मूल मर्म के हो त तपाईँले बुझ्ने प्रयास गर्नुहोला। लक्ष्मी लोहार, रिता बास्कोटा लगायत। ओके, हेर्नुहोस् त के ल्याएको छ, समस्या प्रस्तुत गर्ने चाहिँ हेर्नुहोस्, यसको आधी एन्सर त क्वेसनमै छ। समस्या फेरि आयो, समस्या पहिचान गर्ने, फेरि आयो समाधानका उपायहरू भने पछाडि प्रश्नोत्तर हुँदै होइन। किन प्रश्नोत्तर विधिमा के हुन्छ? प्रश्नोत्तर विधिमा के हुन्छ? शिक्षकले क्वेसन गर्ने, टिचर के भन्छ विद्यार्थीले एन्सर दिने, त्यो प्रश्नोत्तर भयो। छलफलमा के हुन्छ? सरस्वती जोशी पन्त, मेरो नाम पढिहाल्नु सर, ओके पढिहालेँ मिसलाई। ओके, छलफल विधिमा के गरिन्छ थाहा छ? ल भन्नुहोस् त, छलफल विधिमा शिक्षकले एउटा केही टपिक दिने, त्यो विषयमा छलफल गराउने, विभिन्न समूह बनाएर छलफल गराइदिने। अब आयो खोज विधि। खोज फरक भयो अलि। खोज भनेको प्रयोगात्मकपट्टि जान्छ, पुरै खोज्ने, कुनै एउटा टपिक दिने, यसलाई हामी के भन्छौँ? अन्वेषण विधि पनि भन्छौँ खोज विधिलाई। ल यसरी हामीले बुझ्नु पर्यो। तपाईँले यी प्रत्येकको बेसिक कन्सेप्ट बुझ्नुभयो भने तपाईँले एकदम सजिलैसँग टिक लगाएर सही एन्सरमा टिक लगाएर आउनुहुन्छ। ल सबैले सही, धेरैले सही कमेन्ट गर्नुभएको छ। सबैलाई, सही कमेन्ट गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। म गएँ नेक्स्ट क्वेसनमा है त। ल, आजको लागि क्वेसन नम्बर 5 स्क्रिनमा सेयर भइसकेको छ। सबैले कमेन्ट गरिदिनुहोस्। 5 को ए, बी, सी र डी। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कतिवटा ग्रेड निर्धारण गरिएको छ? 6वटा, 7वटा, 8वटा, 9वटा। हेर्नु है, तपाईँले राम्रोसँग क्वेसन हेर्नुहोस् नि। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कतिवटा ग्रेड निर्धारण गरिएको छ? पहिलो अप्सन 6वटा। तपाईँले 5 को ए बी सी डी लेख्नुभयो भने मलाई सजिलो हुन्छ। 6वटा, 7वटा, 8वटा, 9वटा, कतिवटा छन् त? ती के के हुन् पनि अहिले हामी लेखौँला, ग्रेड पोइन्ट निकाल्न पनि सिकौँला है बिस्तारै। र सही कमेन्ट गर्नुहुने सुनिता ढुङ्गेल, लक्ष्मी बोगटीले बी लेख्नुभयो, गीता विकको बी आयो, ललिता खतिवडा दाहालको सी, विष्णु रायमे थापाको 5 को सी लेख्नुभयो, सुजन विष्टको डी, सुशीला शर्माको 5 को 9 लेख्नुभयो, शान्ति धमलाले 5 को सी, सुरज थापाले 5 को सी, कमल खत्री शाही 5 को C, Lokesh Khatri B, Arjun D, Kavita Bik C, Shanti Neupane C लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसको सही आन्सर कुन हो? 8वटा है। 8वटा चाहिँ अहिले के छन् भन्दाखेरि लेटर ग्रेडिङ अनुसार ग्रेडहरू छन्। ती के के हुन् त? A plus A, B plus B, C plus C। अर्को एउटा के हो? 1 2 3 4 5 6, A plus A, B plus B, C plus C, 1 2 3 4 5 6। अर्को एउटा कुन छ? डी, डी हो। ल ओके, डी। अनि अझै एनजी, एनजी पनि छ है अहिले, एनजी छ। एनजी भनेको के हो? नन ग्रेडेड पनि छ। 8 पुग्यो कि पुगेन ल हेर्नुहोस् है साथीहरू। ल ओके, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, जिएचआई, ल 8वटा भयो है। यसको ग्रेड पोइन्ट के हुन्छ थाहा छ तपाईँहरूलाई? अब यसको कति हुन्छ? 4 जिपिए हुन्छ होइन। जिपिए ग्रेड पोइन्ट एभरेज 4 कति आयो भनेदेखि थाहा छ? प्रत्येक के गर्ने अब 0.4 घटाउँदै आउने यसबाट होइन, 0.4 माइनस 0.4 गर्ने कति हुन्छ? 3.6 हुन्छ, 3.2 हुन्छ, 1.8 हुन्छ, 1 पोइन्ट कति हुन्छ यसमा? 1.4 हुन्छ होला होइन, 1.4 राइट। कति हो? 2.3.2, 2.8, 2 पोइन्ट, त्यहाँ बिग्रियो नि त एउटा, हेर्नु त। त्यहाँ कति हुन्छ? 2.3 पोइन्ट 2.8 4 12, 2.8, ठिक छ, 2.8 भयो। त्यो पछाडि घटाउनुहोस् त अझै कति हुन्छ? 2.4 हुन्छ। यसमा कति हुन्छ? 2 हुन्छ। यसमा कति हुन्छ? 1.6 हुन्छ। यसमा छैन है, नन ग्रेडेड भने पछाडि यसमा हुँदैन। ल दुईको सर्वे गरेको। ओके ल, अब हेर्नुहोस् त कति आयो ए प्लस आउने? 90 देखि 100 सम्म होइन। यसको छ नि अझै 90 देखि 100, 80 देखि 90, 70 देखि के भन्छ 80, अर्को 60बाट 70, 50बाट 60, 40बाट 50, यहाँ कति हो अब चाहिँ 35बाट 40 है। अब के हुनु पर्यो? बिलो 35, 35 भन्दा कम आए चाहिँ के हुन्छ साथी हो? एनजी हुन्छ है त। 35 भन्दा कम आएपछि एनजी नन ग्रेड आउँछ, नन ग्रेडेड। म टुप्लुक्क आएँ, यमुना आचार्य तपाईँलाई पनि स्वागत छ। अब सुरु गरौँ, अगाडि बढौँ। ल यो भयो क्वेसन नम्बर 5 को, अलि सजिलो छ, मैले अलिकति थोरै यसलाई इलाबोरेट तन्काएँ।
लम्ब्याएँ। यी कुराहरू तपाईँले चाहिँ यी कुराहरू एकदम ख्याल गर्नुहोला, यी कुरा तपाईँले एकदम राम्रोसँग पढ्नुहोला है। तर गाह्रो छैन, अलिकति ट्रिक लगाएर पढ्यो भने सकिन्छ साथीहरू। र सबैले पेजलाई एक एक सेयर गरिदिनुहोस् है, ग्रुपमा सेयर गरिदिनु है। ल ओके, म गएँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 6 तपाईँ स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षक पेसागत विकास प्रारूप 2080 त्यो भनेको परिमार्जनको अनुसार प्रमाणीकरण तालिममा सहभागीले 65 देखि 80 अङ्कभन्दा कम प्राप्त गरेको छ भने उक्त सहभागीलाई कुन श्रेणीमा राखिन्छ? पहिलो अप्सन विशिष्टता सहित प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी। ल सबैले कमेन्ट गर्नु साथीहरू। कति आएको हेर्नु है फेरि, 65 देखि 80 आएको छ नि, 65 देखि 80 आयो भने के कहाँ राख्ने भन्नुहोस् त? एबिसिडी। ल प्रीति झा सी लेख्नुभयो, 6 को सी लेख्नु, मायाले सी लेख्नुभयो, सरिता रोम्बा बी, मनु बी लेख्नुभयो, निर्मला खड्का रावल बी लेख्नुभयो, गीता विक बी, विष्णु रायमाझी थापा सी। खै फास्ट कमेन्ट गर्नु सबैले। सुनिता ढुङ्गेलले बी लेख्नुभयो, विष्णु पाण्डे सी। अझ अगाडि बढौँ, तारा नेपाल प्रथम श्रेणी लेख्नुभयो, ललिता खतिवडा दाहाल बी लेख्नुभयो, शान्ति धमलाले 6 को सी लेख्नुभयो, ओके रिङ्कु गौरो सी, ओके खै अझ अगाडि बढौँ, लक्ष्मी बोगटी बी लेख्नुभयो, लोकेश खत्री बी लेख्नुभयो। यसको सही आन्सर कुन हो है साथीहरू? सी आन्सर सही हो है त। हेर्नुहोस् त, 65 देखि 80 भन्दा कम आयो भने के रहेछ? 65 देखि 80 भन्दा कम है, यो भन्दा कम आयो भने, भन्दा कम आयो भने के हुन्छ? भन्दा कम आयो भने सेकेन्ड जस्तो लाग्छ। ल त्यसलाई हामी के भन्छौँ? द्वितीय श्रेणी भन्छौँ। अब आयो फर्स्ट, कसरी आउँछ त? प्रथम श्रेणी भने कति हो भन्नुहोस् त? 80, 80 भन्दा बढी 90 भन्दा कम, भन्दा कम लेख्नुहोस् है, भन्दा कम आयो भने प्रथम श्रेणी। अब आयो विशिष्ट सहित कति आयो? प्रथम श्रेणी भनेको चाहिँ 90 देखि 100 भन्दा कम, 100 नै भनौँ न ल अझै 100 सम्म आयो भने विशिष्टता सहित प्रथम श्रेणी। ल ओके, तारा तामाङ हो र भन्नुभयो, हो। सीता रोकाया मिल्यो, सपना भण्डारी मिलेन, प्रायले मिलाउनु भयो, विष्णु पाण्डे मिल्यो र मिलाउनु हुने सम्पूर्णलाई धन्यवाद। अब आयो तृतीय श्रेणी भने कति हो थाहा चाहिँ छैन। हेर्नुहोस् त, अब तृतीय भने कति माथि भयो? 50 देखि 65 सम्मलाई हामी के भन्छौँ? अब तृतीय श्रेणी भन्छौँ है। 50 भन्दा माथि 65 भन्दा कम भन्नु पर्यो है, भन्दा कमलाई के भन्छौँ? तृतीय श्रेणी भन्छौँ। प्रमाणीकरण तालिम के हुन्छ? प्रमाणीकरण तालिम 50-50 अङ्कको हुन्छ है। प्रथम चरण 50, दोस्रो सेकेन्ड चरणमा पनि कति हुन्छ? 50-50 हुन्छ राइट, 50-50 हुन्छ। तपाईँले पास गर्नको लागि, पास हुनको लागि साथीहरू हेरौँ है सबैले, हुनको लागि कम्तीमा पनि कम्तीमा 50 अङ्क प्राप्त गर्नु पर्यो, 50 अङ्क प्राप्त गर्नुपर्छ है त, गर्नु पर्दछ। दुईटैमा, दुईटै के हो भन्दाखेरि कति हुनु पर्यो? 50 50 100 भयो। दुईटैमा के गर्नु पर्यो? कम्तीमा 50 अङ्क प्राप्त गर्नु पर्यो। नेट सपोर्ट दिनु साथीहरू। ओके ल, ललिता लिम्बू थापाले थुलुङ राई बी लेख्नुभयो, बी रङ एन्सर। र यसको सही एन्सर कुन रहेछ साथीहरू? द्वितीय श्रेणी। फेरि हामी झुक्क्यौँला है, ठिक छ। अब गएँ म नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 7 स्क्रिनमा सेयर भइसकेको छ। क्वेसन अलि लामो छ, तपाईँहरूले राम्रोसँग पढेर मात्रै यसको कमेन्ट गर्नुहोला। ल, व्यक्तिको तलका मध्ये विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कुन होइन? हेर्नु है, हो भनेको छैन, होइन भनेको छ नि। तिनटा चाहिँ उद्देश्यहरू हुन्, एउटा चाहिँ उद्देश्यहरू होइन, थाहा पाउनु पर्यो। यसको लागि त गेस गरेर हुँदैन। राष्ट्रिय उद्देश्यहरू छन्, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू छन्, त्यो पढ्नु पर्यो, बल्ल थाहा हुन्छ। ल हेर्नुहोस् के रहेछ। ओके, ल व्यक्तिको पहिलो अप्सन सबैले हेर्नु है, पहिलो अप्सन व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। दोस्रो अप्सन, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, आधुनिक सूचना सञ्चार प्रविधि प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो जनशक्ति तयार गर्ने र अन्तिम सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। ल साथीहरू, पढेकोहरूले लेखिसक्नु भएको थाहा छ मलाई। यो गेस गरेर हुने होइन, पढ्नुपर्छ। यसको लागि त एकदम मैले भने नि गहिरो ज्ञान चाहिन्छ। होइन, कसले भन्नुभएको थियो नि सर सजिलो क्वेसन आउँछ एक्जाम भन्नुभएको थियो। हेर्नु है, क्वेसन सजिलो पनि आउँछ, गाह्रो पनि आउँछ साथी। पढ्यो भने सबै सजिलो, पढेन भने के हुन्छ? सबै क्वेसन गाह्रो, होइन र? ल ओके, लेख्नुहोस् त, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कुन चाहिँ होइनन्? सजना थापाले डी लेख्नुभयो, शान्ति सी, विवेक डी, पूर्णले डी लेख्नुभयो, सरोजले सी लेख्नुभयो, माया ए, थामीले सी लेख्नुभयो, सूर्यले सी लेख्नुभयो, सरिता भने पछाडि व्यक्तिगत हो लेख्नुभयो, केबी डी लेख्नुभयो, विनिता डी लेख्नुभयो, आरती डी लेख्नुभयो, शकुन्तलाले डी लेख्नुभयो। म चाहिँ प्रश्न बुझ्न खोज्छु तारा, निर्मला कटवाल 7 को डी रहेछ लेख्नुभयो, रहेछ। जैविकले 7 सी लेख्नुभयो, रिता बास्कोटा डी, धनबहादुर विक सी, सुशीला शर्माले 7 को D, Basant KC D, Manmaya A, Nepal Kishori Radhika, okay Nepal, हामी नेपालको छोरो हो, 7 को सी, नरेश नेपाली सी, मनिषा रिजाल होइन पो थियो, होइन पो थियो, राइट? यस, तपाईँले भर्खर हेर्नु भएको रहेछ है, उद्देश्य होइन। हेर्नु है, यहाँ तिनवटा चाहिँ उद्देश्य हुन्, एउटा उद्देश्य होइन। कुन चाहिँ होइन होला? गेस गर्नु सबै साथीहरूले, यसको सही आन्सर कुन हो भन्दाखेरि चाहिँ यो चाहिँ होइन। ल हेर्नुहोस्, तपाईँले यो हेरेर थाहा हुँदैन कि यसको लागि एकदम गहिरो ज्ञान चाहिन्छ। आधुनिक सूचना सञ्चार प्रविधि प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो जनशक्ति तयार गर्ने चाहिँ यसको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य होइन। ल हेर्नुहोस्, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 12 वटा छन् है त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा छन्। यो मानव संसाधन भन्ने कुरा पनि त छ साथीहरू। त्यही भएर भने नि मैले, तपाईँले यो अनुमान गरेर यस्तो आएछ यो भनेर हुँदैन, यो अलिक फरक प्याटर्न क्वेसन हो नि त। तपाईँले प्रयोग गरेको फर्मुला सधैँ काम गर्दैन साथीहरू है। ओके, ल यी तिनवटा चाहिँ रहेछन्। व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने पहिलो उद्देश्य। दोस्रो के रहेछ? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। तेस्रो के रहेछ? सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। यी चाहिँ उद्देश्यहरू हुन्। सी नम्बरको चाहिँ उद्देश्य होइन है साथीहरू। ल ओके, सही आन्सर दिनु तपाईँहरूलाई सबैलाई धन्यवाद। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 8 स्क्रिनमा सेयर भयो। ल ओके, यो अलिकति तपाईँहरूको लागि कम्पेरिटिभली अलि थोरै सजिलो होला कि? ल सबैले कमेन्ट गर्नुहोस् त, मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। वृद्धिलाई मापन गर्न सकिन्छ। वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ। वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। ल साथीहरू कमेन्ट गरौँ त। होइन भनेपछि अलमल हुने। यस जानुका पोखरेल ए, सपना भण्डारी ए, अनिल ए लेख्नुभयो, मनिषा ए, शान्ति धमला 8 को ए होइन सर भन्नुभयो, होइन सर हो कि होइन के भन्नुभयो? कल्पना चन्द 8 को ए, सरिता रुम्बा ए, कमल शाह साई ए, सुनिता ढुङ्गेल ए, सरस्वती जोशी पन्त ए, शान्ति नेउपाने 8 को ए लेख्नुभयो, थामी तारा ए, बधु ए, प्रकाश लामिछाने 8 को 1 लेख्नुभयो, 1 होइन ए होला साथी।
सिरु पौडेल ए, सन्तोषी हमाल ए, शिक्षा सेवा सबैले लेख्नुभयो। शान्ति शान्ति, लोकेश खत्री, शान्ति धमला, ललिता, लक्ष्मी बोगटी। ओके, ठिक छ। ल, प्रायको एन्सर यो अलिकति कम्पेरिटिभली सजिलो क्वेसन भयो, त्यसैले प्रायले एकदम मिलाउनु भएको छ। वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो भन्नु चाहिँ विशेषता अन्तर्गत पर्दैन। अब यसको अर्थ के हो भने विशेषता अन्तर्गत कुन कुन पर्छ साथीहरूलाई हेर्नु है। वृद्धिलाई मापन गर्न सकिन्छ, ठिक छ। वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, सधैँ वृद्धि हुने होइन नि त। वृद्धिको एउटा निश्चित अवस्था हुन्छ है। वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। सबै कुराहरू, यी कुराहरू ठिक छन्, ठिक छन् है। यो एउटा चाहिँ यहाँ अप्सनमा के भयो भन्दाखेरि वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो भनेको छ। यो चाहिँ मानव वृद्धिको विशेषता अन्तर्गत पर्दैन, ठिक छ। ल, के भनेको छ भन्दा अर्को कुरा चाहिँ वृद्धि सबभन्दा बढी, भन्नुहोस् त कुन अवस्थामा हुन्छ? वृद्धि सबैभन्दा बढी कुन अवस्थामा हुन्छ थाहा छ? सबभन्दा बढी शिशु र यौवना अवस्था, यौवना अवस्थामा सबभन्दा बढी शिशु र यौवना अवस्थामा हुन्छ है साथीहरू। ल, सबभन्दा बढी त्यो बेलामा हुन्छ, राइट, ठिक छ। एउटा अर्को के छ भन्दाखेरि चाहिँ मानिसको वृद्धि नभइकन विकासै हुन सक्दैन, ठिक छ। वृद्धि नभइकन विकास सम्भवै छैन कि। अरू के हुनु पर्यो? मानिस शरीरका अङ्ग प्रत्यङ्गको वृद्धि हुनु पर्यो, बल्ल विकास हुन्छ है। वृद्धि नभइकन विकास हुँदैन। ल, अर्को एउटा कुरा, वृद्धिको लागि पीयूष ग्रन्थि छ नि, तपाईँ सुन्नु भएको होला है। पीयूष ग्रन्थिले मुख्य भूमिका खेल्छ। के को लागि? मानिसको शारीरिक वृद्धिको लागि पीयूष ग्रन्थिले महत्त्वपूर्ण मुख्य भूमिका खेल्छ। ल साथीहरू हेर्नुहोस् त स्क्रिनमा। ओके, ल ल कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। हामी अब जान्छौँ क्वेसन नम्बर 9 मा है साथीहरू। ल ओके, शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? हेर्नु है, हाम्रो क्वेसन अलि फरक छ, एकदम इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले तयारी गर्नु होला है इक्जामको लागि क्वेसनहरू। गाउँ, नगरपालिका, विद्यालय, स्थानीय तह, जिल्ला। ल सबैले कमेन्ट गर्नुहोस् त। 9 को एबिसी लेख्नु है, 9 ABCD लेखिदिनु होला। माया केसी नेउपाने बी लेख्नु भयो, ममता तामाङले बी लेख्नुभयो, केवल ड्यानी बी, नरेश नेपाली बी, यशोदा बस्नेत बी लेख्नुभयो, भूपेन्द्र थापा 9 को BB 100%, KB Basnet school, Tara Nepal B, Santoshi हमालले बी लेख्नुभयो, गीता विक बी, दीपक साउद 2 लेख्नुभयो, शिक्षा सेवा सबैले बी लेख्नुभयो, शिक्षा सेवा सबै, शान्ति नेउपाने 9 को बी विद्यालय भन्नुभयो, केबी बस्नेत बी लेख्नुभयो। ओके ल, माया केसी नेउपाने बी विद्यालय। ओके, यसको राइट एन्सर विद्यालय। सबैले सही एन्सर दिनुभएको छ। शान्ति धमलाले डी, डी होइन नानी, लोकेश खत्री बी, सीता रोकाया बी, कमल साई बी, विद्यालय विष्णु लेख्नुभयो, यशोदा भट्टराई 9 को बी लेख्नुभयो। ओके, विद्यालयमा के भन्छन्? शैक्षिक योजनाहरू भन्छन्। त्यो भनेको चाहिँ सबभन्दा तल्लो निकाय हो भन्ने बुझ्नु पर्यो। के भन्छ होला भन्नु त विद्यालयमा? ल एसआइपी भन्छ, एसआइपी। यो भनेको के हो थाहा छ? स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ है। कहाँ बन्यो यो? विद्यालयमा बन्यो है, विद्यालयमा बन्यो, ठिक छ। केन्द्रमा के भन्छ? केन्द्रमा के भन्छ होला भन्नुहोस् त? केन्द्रमा कुन भन्छ होला? एसएसडिपी है, school sector development plan, school sector development plan पढ्नु भएको छ कि छैन? पढेको छ?
स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्ने बन्छ। अब आयो स्थानीय तहमा, भन्नु के भन्छ स्थानीय तहमा भन्नुहोस् त? भिलेज भन्छ नि स्थानीय तहमा, स्थानीय तहमा के भन्छ होला? भिलेज, भिई भिलेज एजुकेसन प्लान भन्छ कि एमइपी भन्छ? यो भनेको के हो? भिलेज एजुकेसन प्लान। यो भनेको यसलाई हामी के भन्छौँ? म्युनिसिपालिटी एजुकेसन प्लान है। गाउँ शिक्षा योजना, नगर शिक्षा योजना भन्छ होइन। यो भनेको के हो? गाउँ शिक्षा योजना। यो भनेको नगर शिक्षा योजना। ठिक छ साथीहरू, ठिक छ। ल ओके, यो क्वेसन लगभग धेरैले मिलाउनु भएको छ। क्वेसन अलि सजिलो पनि थियो। मैले तपाईँहरूलाई यसको बारेमा अलिअलि थोरै कुराहरू भनिदिएँ, त्यो कुराहरू तपाईँले टिपोट गर्नुहोला। ल एसएसआरपी लेख्नुभयो, एसएसपी पनि हो। एसएसआरपी, एसएसबिपी, एससिएसपी, ओके, धेरैवटा हुन्छन् राष्ट्रिय स्तरमा। निर्मला खड्का रावल। अब जाउँ हामी नेक्स्ट क्वेसन। आजको लागि क्वेसन नम्बर 10 स्क्रिनमा सेयर भइसकेको छ। सबैले कमेन्ट गर्नुहोस् र सोनी कान्छी कमेन्ट गर्नुहोस् त, मिन राजकुमार मोटे, ल मोटे भाइ कमेन्ट गरिदिनुहोस्। निर्माणात्मक मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? निर्माणात्मक मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? पहिलो अप्सन, निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्छ। दोस्रो अप्सन, निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्छ। तेस्रो अप्सन, निर्माणात्मक मूल्याङ्कन निरन्तर सुधारका लागि पृष्ठपोषण प्रदान गर्छ। र चौथो अप्सन, निर्माणात्मक मूल्याङ्कनले सिकाइ सहजीकरणका कमी कमजोरी पत्ता लगाई आवश्यक मार्ग निर्देशन गर्दछ। ल KB Basnet B, Yashoda B, Minraj B, Ishu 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 B, Vishnu Pandey B, Yashoda भट्टले be लेख्नुभयो, लोकेश खत्रीले बी, शिक्षा सेवा सबैले 10को बी, हुकुम थापाले धेरै सजिलो भयो सर क्वेसन। कमेन्ट गर्नु साथीको लेख्नु भएको छैन। Lokesh Khatri B, Basant B, Basant B, Ambika B, Tara B, Lakshmi Bogati B, Saroj Kumar D, Khanal Devika B, Lokesh Khatri D. ल तपाईँ सजिलो भन्नुहुन्छ, साथीहरूले चाहिँ मिस्टेक गरिसक्नु भएको छ। ल ओके, धेरैले सही एन्सर दिनुभयो, तपाईँले पढ्नु भएको छ, सजिलो भयो है। मैले भर्खर भनिसकेँ नि, पढे पछाडि सबै कुरा सजिलो लाग्छ, पढाएको छैन भने सामान्य कुरा पनि गाह्रो लाग्छ। ओके, ल कुरा त्यही हो। यसको आन्सर हेर्नु है, निर्माणात्मक मूल्याङ्कनका सन्दर्भमा कुन ठिक छैन भन्दा नमिल्ने चाहिँ हो। प्रमाणपत्र दिने काम चाहिँ निर्माणात्मकले गर्दैन, कसले गर्छ? निर्णयात्मकले गर्छ, निर्णयात्मक मूल्याङ्कनले गर्छ। ठिक छ, तपाईँले बुझ्नुपर्ने कुरा निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन बुझ्नुपर्छ। हेर्नु है, यो भनेको के हो? बालबालिकाको सिकाइ स्तर सुधार गर्ने, कमजोरलाई सहयोग दिने, निरन्तर फिडब्याक दिइरहने, यी ल्याएको हेर्नु है, यी सबै कुराहरू छ। सिकाइ सहजीकरण गर्ने, कमजोरी पत्ता लगाएर सुधार गर्ने, हामी टेस्टहरू लिन्छौँ, एकाइ परीक्षा लिन्छौँ है, युनिट टेस्टहरू हुन्छन्, मन्थली इक्जामहरू लिन्छौँ, त्रैमासिक परीक्षाहरू लिन्छौँ। त्यो भनेको के हो? निर्माणात्मक भयो, निर्माणात्मक है। अब आयो निर्णय, शब्द ख्याल गर्नु होला, निर्णय छ नि। निर्णय भनेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ निर्णय भन्ने शब्द आए पछाडि प्रमाणपत्र दिने, पास र फेल भनेर चाहिँ ग्रेडिङ गरिदिने, तपाईँको यति ग्रेड आयो उति ग्रेड आयो भनिदिने है। ल कक्षा चढाउने, प्रमाणपत्र दिने काम भनेको के हुन्छ अब? निर्णय गर्ने। ठिक छ, ल ओके, ल सम्पूर्ण साथीहरूलाई धन्यवाद सही कमेन्ट गर्नुहुने साथीहरूलाई। अब जान्छौँ हामी आजको लागि क्वेसन नम्बर 11 के रहेछ, ल हेर्नुहोस् त।
सबैले कमेन्ट गर्नुहोस्। क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। साथीहरूले पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला। सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? ल साथीहरू कमेन्ट गरौँ त। परिपक्वता, पोषण, वंशाणु, वातावरण। सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व परिपक्वता, पोषण, वंशाणु, वातावरण। ल केवल ध्यानी C, Preeti Jha C, Maya KC C, Badumenu C, Dhanaram C, Padmadhami, Saroj Kumar A, Krishnachandra Thakuri C, अम्बिकाले C, शिक्षा सेवा सबै सी। इजी क्वेसनमा फास्ट आउँछ सन्तोषी हमाल, लोकेश खत्री सी। अझै कमेन्ट गर्नुहोस् त। लक्ष्मी बोगटीले सी, शान्ति धमलाले सी लेख्नुभयो। ओके, सरिता रुचाले सी लेख्नुभयो। ल ठिकै छ, म फास्ट गर्न खोजेँ, तपाईँहरूले कमेन्ट अलिक फास्ट गरिदिनु होला, म नि फास्ट गर्छु। सोनिका महरा सी, सबिना राज नवराज बास्तोला, सिरु पौडेल, सपना भण्डारी, सुनिता ढुङ्गेल। ल यसको एन्सर वंशाणु। वंशाणु चाहिँ के हो? जन्मजात हो है। परिपक्वता पछाडि हुन्छ होइन र? पछि हुन्छ नि। पोषण त के हो? खाना पछाडि प्राप्त हुन्छ होला नि है। वरिपरि के हुन्छ? इन्भाइरोमेन्ट हुन्छ। त्यो भनेको चाहिँ जन्मजात हुने होइन, जन्मिएपछि हुने हो। ठिक छ विष्णु पाण्डे, केबी बस्नेत, ठिक छ कि छैन? सीता रोकाया। ल पेजलाई सेयर गरिदिनु होला है। परिपक्वता भनेको बिस्तारै वृद्धि हुँदै हुँदै गएपछि परिपक्व हुन्छ मान्छे। कसैले भन्छ नि कति म्याच्योर भइसकेछ भन्छन् नि, त्यो भनेको बिस्तारै पछि पछि हुने हो नि त। पोषण भनेको खानेकुराबाट प्राप्त हुन्छ हामीलाई होइन र? त्यो अगाडि हो र पछाडि पो हुन्छ। वंशाणु भने त जन्मजात मान्छे लिएर आउँछ नि, आफ्नो बुवा आमाबाट सर्ने कुरा, जिनहरू भन्छौँ नि हामी। ओके, ल त्यो भयो। इन्भाइरोमेन्ट त वरिपरिको इन्भाइरोमेन्ट जन्मिएपछि आउने हो साथीहरू। ल के क्वेसन इजी छ, इक्जाममा यस्तै आउने क्वेसनहरू, तपाईँले चाहिँ अलिकति मेहनत बढी गर्नुपर्ने हुन्छ है। ल अब जाउँ नेक्स्ट क्वेसनमा। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षा कुन कार्य हो? क्रान्तिकारी कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, परम्परागत कार्य। ल सबैले कमेन्ट गरिदिनुहोस् त। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य हो? क्रान्तिकारी, प्रगतिशील, तटस्थ कार्य, परम्परागत कार्य। ल के Devkumari C, Nirmala C, Maya KC D, Sarita D, Sabitra Bik अघि नै सेयर गरियो सर, अघि धन्यवाद। शान्ति धमला 12को C, Bogati Sabina C, Manisha D, परम्परागत सरिता इसु डी, प्रीति झा डी लेख्नुभयो, सोनिका महराले बी लेख्नुभयो, माया केसी नेउपाने डी लेख्नुभयो, दिपा चौधरी डी लेख्नुभयो। अझै कमेन्ट गर्नु साथीहरू। रिङ्कु गौरो डी लेख्नुभयो, विष्णु पाण्डे D, Siru Paudel D, Shanti Neupane D. Okay, सबैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ भनौँ। परम्परागत गुण भन्नुभयो। ल ठिक छ। यसको कार्य के हो भन्दाखेरि कुन कार्य हो शिक्षाको? समाजका पुराना संस्कृति हेर्नु है, शब्द क्लियर आउँछ हेर्नु तपाईँले। पुराना संस्कृति मूल्य मान्यताको संरक्षण गर्नु भनेको शिक्षाको परम्परागत कार्य हो। परम्परागत कार्य के गर्छ यसले भन्दाखेरि पुराना संस्कृति जोगाउँछ नै है। संस्कृतिको जगेर्ना गर्ने काम गर्छ, ठिक छ, गर्छ। कुरीतिहरू हुन्छन् नि संस्कृतिमा, जुन कुरीति भन्छौँ, कुरीतिहरूलाई हटाउने कार्य गर्छ है, हटाउने कार्य गर्छ। त्यो भनेको शिक्षाको परम्परागत कार्य हो। क्रान्तिकारी कार्य अथवा सामाजिक कार्य पढ्नु भएको होला, प्रगतिशील कार्य पढ्नु भएको होला, तटस्थ कार्य पढ्नु भएको होला। आज प्रश्नहरू सजिलो नै गयो। ओके ठिक छ, सजिलो नै हो, ठिक छ। कहिलेकाहीँ अलिक सजिलो हुन्छ, कहिलेकाहीँ अलिक गाह्रै हुन्छ है। अलिकति हरियाल गेवाली। अब हामी जान्छौँ क्वेसन नम्बर नेक्स्ट। आजको लागि क्वेसन नम्बर 13 के रहेछ सबैले हेर्नुहोस् त। ल स्क्रिनमा सेयर भइसक्यो। ल हेर्नुहोस् तपाईँलाई कुन चाहिँ अब ल अलिकति आरियाल कमेन्ट गर्नुहोस् त। अब नम्बर 13 को मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? Albert Schachthaff, William Ferris, Mark M Siegel, Mark N Drum, Mark M Drum. ल 13को सी। ड्यानियल केबी ट्यारल डी लेख्नुभयो, Minraj D, Maya D, Badhu C, Manisha D. इक्जाममा खुमा आउँछ धेरै। Tara D, Ishu D, Minraj D, Anu D, Lakshmi D, Nirmala Khadka Rawal D, Preeti झाले डी लेख्नुभयो, बसन्त डी लेख्नुभयो, कृष्ण चन्द ठकुरी 13 लेख्नुभयो, सुनिता ढुङ्गेल डी लेख्नुभयो, शिक्षा सेवा सबै सी, शान्ति नेउपाने 13 को डी लेख्नुभयो। ओके, ल ल ल ल प्रायले मिलाउनु भएको छ। लेटर ग्रेडिङ प्रणालीको सुरुवात गर्ने व्यक्ति मार्क एम ड्रम हुन् है। ल डी कमेन्ट गर्ने सबैले लाई धन्यवाद। यसको डी एन्सर राइट है त, D answer right. Mark M Drum उनले 1785 भनेको छ है, 1785मा यो विकास गरेका हुन्। कहिले? सन् 1785 है साथीहरू, 1785मा विकास गरेका हुन् है त। के ल सन् 1785मा यो उनले मार्क एम ड्रमले विकास गरेका हुन्। र यसलाई चाहिँ पहिलो पटक कहिले प्रयोग भन्दाखेरि पहिलो पटक विद्यालयमा प्रयोग सन् 1792मा भएको है त। सन् 1792मा पहिलो पटक प्रयोग भएको थियो। कसले प्रयोग गरेका थिए भन्दाखेरि पहिलो एलपी इब्रजन भनेको छ। एलपी इब्रजनले पहिलो पटक प्रयोग गरेका थिए। एलपी इब्रजन है, त्यो पहिलो पटक चाहिँ विद्यालयमा प्रयोग गरेका थिए। कहिले? 1700 कतिमा? 92 है। यो 1792 साथीहरू, इब्रजन भनेको छ, इब्रजनले पहिलो पटक प्रयोग गरेका थिए। ल ठिक छ, क्वेसन कति गाह्रो रहेछ आदिति, सही लाग्यो क्वेसन? ठिक छ, अब गएँ म नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 14। ल, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो? ओके, अमेरिका, बेलायत, फ्रान्स र स्पेन। ल सबैले साथीहरू कमेन्ट गरिदिनुहोस् त, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो? ल प्रीति झाको ए आयो, अझै साथीहरू कमेन्ट गरिदिनुहोस्। Shanti B, Ramesh A, Krishna A, Sonika महराले ए लेख्नुभयो, तारा नेपालले ए, सञ्जीव मण्डलले बी लेख्नुभयो, Basant B, Upendra Thapa A, Minraj Kumar Mote A, Anu DC A, Minraj America, Lakshmi A, Devika A, Soni Kanchi B, Sabitra Bik ठिकै छन् क्वेसन लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। देवकुमारी ए, रिता बास्कोटा ए लेख्नुभयो, परमशिला यादव ए लेख्नुभयो, विमला काफले ए। ओके, ल धेरैको एन्सर सही आएको छ। यसको सही एन्सर कुन हो? अमेरिका है त। मुख्य पाठ्यक्रमको अवधारणा अमेरिकाबाट आएको हो। यो मुख्य पाठ्यक्रमको सुरुवात कसले गरेका हुन् थाहा छ? जोन डिवे है त। ल जोन डिवे भन्ने एकजना मनोवैज्ञानिकले, जोन डिवेले गरेका हुन् है त। ल अमेरिकाबाट आएको हो, जोन डिवेले चाहिँ गरेका हुन्। मुख्य पाठ्यक्रम भनेको हो थाहा छ कि छैन? मुख्य पाठ्यक्रम अर्थ के हो थाहा छ? मुख्य पाठ्यक्रम भनेको अनिवार्य सिक्नुपर्ने हुन्छ नि, अनिवार्य सिक्नुपर्ने कुरालाई अनिवार्य सिक्नुपर्ने कुरालाई के भनिन्छ? मुख्य पाठ्यक्रम भनिन्छ साथीहरू है त। मुख्य पाठ्यक्रम भनेको अनिवार्य सिक्नै पर्ने। ल ओके, क्वेसन राम्रो छ भन्नु लक्ष्मी बोगटी, धन्यवाद तपाईँलाई। अब जान्छौँ हामी आजको लागि लास्ट क्वेसन। ल, शिक्षा नियमावली 2059 अनुसार प्रअको पदावधि कति वर्षको हुन्छ? यो चाहिँ आयो एनबाट आयो, शिक्षा नियमावलीबाट आयो। 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। ल सबैले साथी कमेन्ट गर्नुहोस् त। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? ल माया केसी बी, कृति झा बी, अम्बिका ए लेख्नुभयो, बधुले बी लेख्नुभयो, सुमनले बी लेख्नुभयो, सोनिका महरा बी। ठिक छ, अझै अझै। ओके, अमेरिका केबी, सञ्जीव मण्डलले 15 को 5 155 लेख्नुभयो, मनिषा 5, तारा नेपाल 5, कृष्ण ठकुरी 5, सोनी कान्छी 100% ढुक्क हो कि धटारो भन्नुभयो, नवराज बास्तोला 5, बसन्त 5, लक्ष्मी बोगटी 5, ओके 5 वर्ष। अलिकति यो क्वेसन पनि तपाईँहरूलाई सजिलो भयो होला। शिक्षा नियमावली 2059 अनुसार प्रअको पदावधि 5 वर्षको हुन्छ, तर हाम्रो यहाँ चाहिँ यो सिस्टम अहिलेसम्म लागू भएको छैन। प्रको टाइम 5 वर्षको हुनुपर्ने हो, प्र पद छुट्टै नियुक्त हुनुपर्ने हो, तर अहिलेसम्म भएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब याद गर्नु त, मावि प्रको मासिक भत्ता थाहा छ तपाईँलाई? मावि प्रको मासिक भत्तालाई कति भन्नुहोस् मलाई? मासिक भत्ता कति हुन्छ एक महिनाको भत्ता? साथीहरू कमेन्ट गर्नुहोस् त, मावि प्रको मासिक भत्ता कति कमेन्ट गर्नुहोस् त। रु कति थाहा छ? रु 500। निमावि प्रको मासिक भत्ता कति थाहा छ तपाईँलाई? कमेन्ट गर्नुहोस् त। रु 300। प्रावि प्रको मासिक भत्ता कति थाहा छ तपाईँहरूलाई? 200। ल हेर्नुहोस्, यति भत्ता अहिले प्रहरले खान्छन्, 500, 300, 200 है त। ल 500, 300, 200 मासिक भत्ता, मासिक भत्ता हो साथीहरू है यो। र अनि के भन्दा चाहिँ शिक्षा नियमावली 59 अनुसार प्रको काम कर्तव्य अधिकार, काम कर्तव्य र अधिकार जम्मा कतिवटा छन् थाहा छ? अधिकार 31वटा छन् है त। 31वटा काम कर्तव्य र अधिकार छन् साथीहरू। ल ल के हामीले आजको लागि लगभग लगभग क्लासलाई अन्त्य गर्ने निचोडमा आइपुग्यौँ। पढाइ सेवाबाट तपाईँले चाहिँ शिक्षक सेवा आयोगका विशेष तयारी अनलाइन कक्षाहरू भइरहेका छन्। स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले चाहिँ आफ्नो क्लास आजै सुरक्षित गर्न सक्नुहुन्छ, आजै क्लास सुरक्षित गर्न सक्नुहुन्छ। ठिक छ, ल ओके, ल हामी फेरि यही समयमा अब हामी आइतबार भेट्छौँ। त्यस्तो कुरा गर्दै हामी आजको लागि बिदा हुन्छौँ। सबैलाई गुड नाइट।